यहाँनिर चाहिँ धरान BP KHS hospital अगाडि चाहिँ खाना वितरण कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरूले मिलेर, यहाँको टोलवासीहरूले मिलेर, वडा कार्यालय समिति मिलेर चाहिँ प्रत्येक दिन हस्पिटलमा बस्नुहुने बिरामी कुरुवाहरूलाई चाहिँ डेली बेलुका 5 बजे, बेलुका 6 बजेदेखि 7 बजेसम्म र बिहान चाहिँ 11 बजेदेखि 12 बजेसम्म चाहिँ खाना यसरी वितरण गरिरहेको छ। एकदम सोसियल काममा उहाँहरूले एकदम धेरैभन्दा धेरै साथ दिइराख्नु भएको छ। उहाँहरूले चाहिँ एभ्री डे 500जना बिरामीको कुरुवाहरूलाई चाहिँ खाना वितरण गरिराख्नु भएको छ।
म टेक थापा। यो हाम्रो साथीभाइ इष्टमित्र अलिकति दयालुहरूले दिनै पछि एक एकजना स्पोन्सर, कुनै दबाई दोकान अलिकति दया माया हुनेहरूले चाहिँ आज मेरो आज मेरो भनेर यसरी गाउँ मिलेर उ गरिरहेको छ।
हजुर हजुर। अनि यसमा धरान नगर 18ले चाहिँ के कस्तो क्रियाकलाप?
वाडाको नि समन्वय छ, नगरपालिकाको नि समन्वय, उहाँहरूसँग अनुमति लिएरै उहाँहरूले नै अब परेको बेलामा हामीलाई सहयोग गर्नुहुन्छ, उहाँहरूकै समन्वयमा हो।
हजुर हजुर। टोटल खाना चाहिँ कतिजनालाई वितरण गरिन्छ?
हामी 500जनालाई डेली बेलुका वितरिरहेको छौँ, बिहान चाहिँ मारवाडी वस्त्रले बाँड्छ।
हजुर। जो खाना वितरण गर्ने कार्यक्रम चाहिँ बेलुका 6 बजे 7 बजे, बिहान चाहिँ
6 to 7, बिहान चाहिँ 11 to 12।
यसको चाहिँ तपाईँ अहिले चाहिँ मेन अभियन्ता चाहिँ तपाईँ भइराख्नु भएको छैन त, तपाईँले गरिराख्नु भएको छ?
अहिले म छ, मेरो भाइहरू छ, यो हेम भाइ छ, हर्ष भाइ छ, हाम्रो वीरेन्द्रजी हुनुहुन्छ, सीतारामजी हुनुहुन्छ, भोलिन्टियर बहिनीहरू छ, गाउँको शिवमार्गवासीहरू, मेन शिवमार्गवासीहरूले धेरै उयो गरेछ।
हजुर। यो कहाँकोले भन्नुभयो?
शिवमार्गवासी
शिवमार्गवासीले
अहिले चाहिँ आएर सङ्घ संस्थाहरूले नि आज मेरो आज मेरो पालो मेरो पालो भनेर सङ्घ संस्थाहरूले नि गरिरहनु भएको छ।
कुरुवाहरूलाई चाहिँ सङ्घ संस्थाहरूले गरिराख्नु भएको छैन। ठिक छ दाइ, एकदम राम्रो कामको लागि तपाईँहरू अगाडि बढिराख्नु भएको छ। यसरी बढ्दै गर्नु होला है, यसरी नै सहयोग गर्दै गर्नु होला अनि आफू पनि सेफ रहनु होला
जनकपुरबाट अहिले 6 जना। धन्यवाद दिन्छु नि, के भन्नु चाहन्छु।
है।
यस्तो बन्दको कालमा प्राण जोगाउने।
जनकपुरबाट आएको छु।
मेरो धनकुटाबाट दाइ, मेरो टिटनसको बिरामी भयो, 2-3 महिना हुन लाग्यो। हृदयदेखि नै धन्यवाद दिन्छु सबैजना तपाईँहरू सबै मिडियालाई, त्यही भन्न चाहन्छु।
ल
म सप्तरी गाइने डेलिभरी केस हो सुत्केरी।
गाइनो कति दिन भयो?
आज 3 दिन भयो। यो चाहिँ बाँड्ने कुरा राम्रो कुरा हो, किनभने आजभोलि होटल बन्द छन्, कहाँ खानु के गर्नु के गर्नु होइन।
हजुर।
बल्ल अब गाइनेमा ल्याएको छु, त्यहाँ त भोकै त मर्नु भएन। यो चाहिँ राम्रो, धन्यवाद दिनुपर्छ उहाँहरूलाई यसमा चाहिँ।